यहाँसम्म बाइक लिएर आउँछ है, ल्याउनु चाहिँ।
लिनु दाइ।
हजुर। ए ल आशिष, तिमीलाई है बाँकी चाहिँ तिम्रो बाटो।
ल।
यहाँनिर चाहिँ हामीले चाहिँ अलिकति पौडी खेल्न मिल्ने। अब यता तत्काललाई चाहिँ 10-15 जना अलिकति यति यति हुन्छ नि, अलिअलि डुब्ने गरी पौडी खेल्ने गरी मिनी मात्र बनाइदियो भने चाहिँ यहाँ चाहिँ गर्मी भएर एकदमै आनन्दसँग बस्न मिल्छ। अहिले तत्काल त्यति गरी पछि भने चाहिँ बिस्तारै यो ठाउँ पुरैलाई लिएर चाहिँ पुरै यहाँ माथिसम्म यतासम्म लिएर टक्क लगाएर बस्छ भने ठिक हुन्छ, चिल हुन्छ।
यहाँ आएर पिकनिक खाने, पौडी खेल्ने।
यो झरनाको रेशम भनिदियो।